धन्यवाद। मैले टाइम कति पाउने हो? ए ल, अब यो नेपालीको बानी के हुन्छ भने ल पाउनु बिकेर त कोक्रो खायो। यो माइक पाएपछि एकदम लामो बोल्ने मान्छेको बानी हुन्छ, सायद त्यसभित्र म पर्छु होला है। यस कार्यक्रमका अब को को अतिथि प्रमुख थाहा छैन, सम्पूर्ण अतिथिज्यूहरू, यहाँ सहभागी सबै साथीहरू, डाक्टर महेश मास्केज्यू लगायत लक्ष्मी रुम्बा, हाम्रो पिलु शर्मा लगायत सम्पूर्णमा यो बेलुकाको सन्ध्याको म नमस्कार भन्न चाहन्छु। र मैले चाहिँ खासमा केही नै तयारी गरेको छैन, किनभने मैले उहाँसँग अघि कुरा गरेँ, हामी त बुढो भएको, त्यो डाँडा दुख्ने भइसकेको हो, त्यस कारण हामीले जिन्दगीमा जे जे भोग्यौँ होइन, जे जे खेप्यौँ त्यो कुरा मात्रै भन्ने होला भनेर मैले केही तयारी पनि गरेको छैन। र आजको यो हजुरको यो ब्यानरमा मैले हेर्दाखेरि महिला सङ्घर्षका सौन्दर्य भनेर राख्नु भएको छ। यो सङ्घर्ष भनेको सबभन्दा प्यारो शब्द हो मेरो लागि, किनभने जिन्दगीमा म काठमाडौँ आएको 30 सालमा हो, त्यो बेला म 18 वर्षको थिएँ। त्यो बेलादेखि सङ्घर्षै सङ्घर्ष, जिन्दगीभरि सङ्घर्ष, अहिले पनि सङ्घर्षै गर्दैछु। त्यो बेलाको सङ्घर्ष अलिक फरक, अहिलेको सङ्घर्ष अलिक फरक। त्यो बेला हामीले सत्तालाई फ्याँक्नु भनेर सङ्घर्ष गऱ्यौँ, अहिले कस्ता सत्ता ल्याएछौँ भनेर रिस उठेर गाली गरिरहेको छौँ। किनभने यदि यस्तो ल्याउने हो भने हामीले आफ्नो ज्यानको माया किन मारेर हामी त्यत्रो लाग्यौँ त? त्यस कारण म त जहिले पनि रिस उठ्छ, हाम्रै पार्टीको प्रचण्डदेखि लिएर एमालेका ओली, अब सबैले टुक्का बाजे भन्छन्, अब उहाँदेखि लिएर अब माधव नेपालदेखि लिएर शेरबहादुरदेखि लिएर हाम्रो डाक्टर बाबुराम, म अघि कोसँग कुरा गरेँ, अब उहाँले चाहिँ फुरुक्क ठाउँ छोडिदिएर युवाहरूलाई दियो हुन्थ्यो भन्छु, तर मैले भनेर हुने त होइन। त्यो भएको हुनाले अब म यो विषयमा जान्छु। अस्मिता हाम्रो भनेर राख्नुभएको छ र यो किताब एउटा चौमासिक है के हो, अर्धवार्षिक मसँग छ, अर्धवार्षिक पत्रिका निस्केको रहेछ। यो बहिनीहरूले नै गर्नुभएको छ, बडो खुसी लाग्यो, किनभने म पनि जानी नजानी अलि सम्पादन गर्छु र खास गरेर म राई हो, राईमा पनि चामलिङ राई, चामलिङ राईको विषयमा मैले धेरैवटा किताबहरू पनि लेखेको छु, शब्दकोश लेखेको छु, शब्दावली लेखेको छु, विभिन्न ग्रामरहरू खिचडी खालको एउटा बनाएको छु, त्यो चाहिँ चामलिङ भाषा जान्दै नजानेको लागि। त्यसपछि अरू अरू इतिश्री छ, त्यो सबै यहाँ देखाएर साध्य छैन। त्यसले गर्दा अस्मिता हाम्रो भनेर जुन भन्नुभयो यो एकदम राम्रो लाग्यो मलाई, किनभने अब यसमा म अलिकति विद्रोही स्वर बोल्छु, हजुरहरू माइन्ड नगर्नु होला। हाम्रो अस्मिता हामीले नै कुल्चिँदैछौँ भन्ने मेरो मान्यता हो, किनभने मेरो राईमा त्यो छैन। म राई हो, राईसँगै बिहा गरेँ भने मेरो राई नै हुन्छ, तर राईभित्र पनि हामी आफ्नो आफ्नो थर हुन्छ है। चामलिङ चामलिङभित्र फेरि हाम्रो पाछा भन्ने हुन्छ, एउटै पाछामा गर्नुहुन्न, चामलिङभित्र गर्नुहुन्छ बिहा। त्यसले गर्दा हामी जोसँग गए पनि, जसलाई ल्याए पनि हामी आफ्नो जन्मेको हाम्रो आफ्नो थर राख्छौँ। तर यहाँ गैर आदिवासी भनौँ या यो खसारे भनौँ, अब के भनौँ संविधानको भाषामा खसारे, उहाँहरूले चाहिँ सपोज एकजना उहाँ निरौला महिला होइन अधिकारसँग बिहा गर्नु भने उहाँले अधिकार लेख्न थाल्नुपर्छ। त्यही आफ्नो अस्तित्व आफैले मेटेको भन्छु म, किनभने सबैभन्दा ठुलो त जन्म हो नि, हामीलाई कसले जन्म दियो त? त्यो निरौलाले दिएको त होइन नि। त्यसले गर्दाखेरि त्यसमा मेरो चाहिँ एउटा भनौँ न मेरो असहमति भनौँ अथवा मेरो चाहिँ त्यो अलिक मलाई नपचेको कुरा। त्यसले गर्दाखेरि यो अस्मिता मेरो बुझाइमा दुई खालको हुन्छ, एउटा आफ्नो अस्तित्वको अस्मिता भयो, अर्को अस्मिता भनेको अब शारीरिक अस्मिता, जस्तो बलात्कार गरेका छ दुनियाँ होइन, महिलाहरूलाई उत्पीडनमा पारेका छ, त्यो पनि एउटा अस्मिता हो भन्ने भन्छु। र त्यो शारीरिक अस्मिता भनेको चाहिँ राज्यले कन्ट्रोल गर्नुपर्छ। यो हाम्रो मानसिक अस्मिता भनेर हामीले आफैले आफ्नो अस्मिता कायम गर्नुपर्छ भन्ने लाग्छ। र अब महिला सङ्घर्षका सौन्दर्य भन्दाखेरि अब म यहाँनिर आएर के भन्छु भने पालिका दिदी प्रसिद्ध सुविख्यात साहित्यकार, उहाँसँग हाम्रो 32 सालतिर चिनाजानी भयो।
खै त तपाईँको मान्छे खाजा कुरा ल्याइदिनु भएको छ? पारिजात स्मृति केन्द्र।
त्यसपछि 34 सालमा गोरखपुरमा अयोध्यापुरीमा गएर हामीले अखिल नेपाल महिला सङ्घ हामीले चाहिँ गठन गऱ्यौँ।
त्यसमा दिदीको नाम लेख्नु छैन?
अब त्यो महिला सङ्घ अहिले उहाँले क्रान्तिकारी भन्नुभएको छ, थाहा छैन अब कसले के भन्छ कसले के भन्छ, तर जे होस् पारिजात दिदी अध्यक्ष, गोमा देवकोटा अहिले एमालेमा हुनुहुन्छ, त्यो एमालेमा पुर्याउने मै हो है, अब सत्य बोल्ने हो है, त्यसको कथा लामो छ।
खाजा खै त छैन त, के कहिले कहिले हुन्छ?
त्यसले गर्दाखेरि उहाँ उपाध्यक्ष र त्यो बेला म सचिव, किनभने पारिजात दिदी काठमाडौँ बस्ने, म पनि काठमाडौँ बस्ने हुनाले हामीले त्यो स्थापना गऱ्यौँ।
दिदीको त लिनु भइहाल्यो आज।
अब त्यसमा हामीले त्यो बेला गठन त गऱ्यौँ, तर के थियो त पञ्चायतले चाहिँ
म पनि खतरनाक खाने होला सोधेर
स्वतन्त्रता भन्ने शब्द पनि सुन्नु नदिने, क्रान्ति भन्ने त सुन्नै नदिने है। अब यो सङ्घर्ष भन्ने शब्दहरू त उनीहरूलाई सुन्नु नहुने, यो चाहिँ क्रान्तिकारी छ भन्ने समातेर लगिहाल्छ है।
भइहाल्यो।
त्यस्तो अवस्थामा हामीले अनेमा सङ्घ गठन गऱ्यौँ र त्यसलाई दिदी अध्यक्ष, उहाँ अलिकति अब शारीरिक अशक्त भएको हुनाले उहाँले निर्देश गर्नुहुन्थ्यो, म गाउँ गाउँमा गएर अखिल नेपाल महिला सङ्घको ठाउँ ठाउँमा मैले गठन गरेँ। त्यो चाहिँ के को लागि भन्दाखेरि त्यो हामीले सङ्घर्षै गऱ्यौँ। त्यो चाहिँ के को लागि, महिलाहरूको अस्मिता र त्यो बेलाको हाम्रो महिलाहरूको अधिकार समेत हामीले चाहिँ पाउनको लागि हामीले चाहिँ त्यो गरेका हौँ। र अब अहिले दुःख के लाग्छ भने एउटा भन्छ नि चैते बाँदर भन्छन्, त्यो राम्रो बुझेको छैन है मैले, चैते बाँदर भने के हो, अरूले पकाउने खाने बेला आउने होला कि के हो। अहिले नेपालको राजनीतिमा चैते बाँदरहरू धेरै छन् है, कमाउने अथवा अन्न उब्जाउने बाँदरहरू चाहिँ कम छन्। त्यसले गर्दा यो देशको दुर्गति यस्तो भइरहेछ भन्ने मेरो लाग्छ। र अब यसमा मैले धेरै के बोल्नु, अब अहिले धेरै नयाँ साथीहरू मित्रहरू आउनु भएको छ, उहाँले धेरै कुरा राख्नुहुन्छ। म त अब डाँडाको जुन भइसकेको मान्छे, मैले जे देखेँ जे भोगेँ त्यही कुराहरू मैले यहाँलाई राखेँ। र यहाँहरूले मलाई एउटा पुरानो भनौँ दिदीसँगको सहकार्य अथवा सङ्गाती भनेर दिदी उहाँले एकदम मलाई यो पारिजात स्मृति केन्द्रले मलाई एकदम सम्मान गर्नुभएको छ। त्यसकारण मैले यसलाई इन्कार गर्न सकिनँ, 4-5 दिन भोगिरहेको छु, तर मलाई ज्वरो आइरहेछ। तर आज मैले जसरी त्यत्रो सम्मान गरेको ठाउँमा मैले अपमानित गर्नु हुँदैन भनेर म यहाँ ज्वरो आइरहेछ, त्यतिकै कुदेर उहाँ लक्ष्मी हाम्रो स्रष्टाज्यूले फोन गर्नुभयो, आधा घन्टै गर्नुभयो, अस्ति पनि भन्नुभएको थियो ल भनेर आएको हो। त्यसले गर्दाखेरि अब यो कुराहरू सौन्दर्य भन्दाखेरि अब महिलाहरूले जहाँ सङ्घर्ष गर्छन् त्यहाँ केही न केही प्राप्ति हुन्छ, सायद त्यही नै होला सौन्दर्य भन्छु। र कति महिलाहरूको चाहिँ के छ भने यो शान्तिले खालि फिलिलिलिलिले कुदै कुदै गर्छ, बसेर खान पुग्ने हो, यसलाई के को रहर यो। हामी चाहिँ भाग्यमानी, हाम्रो बुढाले कमाएर ल्याउँछ, हामी त यस्तो साडी फेर्छौँ, यस्तो लुगा लाउँछौँ, यस्तो लाउँछौँ, टिकटक चलाउँछौँ रे कुन्नी के के, म त अहिले टिकटक सिकटक जान्दिनँ, मोबाइल मात्रै चलाउँछु भन्छन्। तर मेरो दृष्टिमा उहाँहरूले मेहनत गर्नु भएन, उहाँहरू चाहिँ लङ्गडो भयो भन्ने मेरो बुझाइ। उहाँहरूले चाहिँ मलाई नपुग्दो केही छैन, यसलाई के को रहर हो लखर लखर हिँड्नलाई भनेर भन्छन्। आफ्नो आफ्नो भोगाइ, आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो विचार हो। त्यो भएको हुनाले अब यो जुन अब म थोरै भनेको धेरै बोलिसकेँ, यो अस्मिता पत्रिका आएको छ, यसलाई कन्टिन्युटी दिउँ। अब कुनै बेला मलाई पनि कुनै कुरा आयो भने मैले पनि लेखेर हाम्रो लक्ष्मी रुङ्गाजीले म हस्तान्तरण गर्छु र यो कन्टिन्यू हुनु पर्यो। अब अघि फेरि यो कुरा मलाई फेरि भन्नु मन लाग्यो, हामीले गोरखपुरमा अखिल नेपाल महिला सङ्घ बनाएपछि हामीले मुखपत्र एउटा निकाल्ने भयो, त्यसको नाम चाहिँ महिला ध्वनि हो। अनि हामीले निर्णय गरिसकेपछि त्यो चाहिँ अखिल नेपाल महिला सङ्घको मुखपत्रको रूपमा निकाल्ने भनियो। अनि दाइहरूलाई सुनाउँदाखेरि ए महिला धुने, महिला धुने भनेर जिस्काउनु भएको, त्यो पनि अहिले म सम्झिन्छु सरसरी। अझै भन्नु पर्यो डिबी श्रेष्ठ दाई खैबको, उहाँलाई म सम्झिन्छु। त्यसले गर्दाखेरि त्यो पनि एउटा अहिले के गरेछ पार्टीले पछिसम्म एउटा निकालेको मैले एक प्रति मैले पाएको छु होइन। त्यो उताको पार्टीको कुरा भयो, यो भनेको हाम्रो स्मृति केन्द्रबाट आउने यो एकदम पवित्र छ, राम्रो छ, किनभने यसमा राजनीतिको गन्ध आउनु हुँदैन।
राजनीतिले यस्तो झोजा बनाइसक्यो, घर परिवारमा झगडा, बाबु छोराको बन्द गोली, बुढाबुढीको बन्द, त एमाले म माओवादी, त काङ्ग्रेस म के। त्यसले गर्दाखेरि यो राजनीतिले चाहिँ म के भन्छु भने नेपालमा जनता छैन, सबै कार्यकर्ता है। त्यसले गर्दाखेरि सबैले के भन्छन् भने मेरो पार्टी भनेपछि त्यो पार्टीले जस्तो सुकै खराब गरे पनि आँखा चिम्लेर थपडी बजाएकै छन्। त्यसकारण हामी जनता रहेनौँ। र अब यो सन्दर्भमा भन्नुपर्दाखेरि 2033 सालतिर त्यो बेलाको सरकारले चिनीमा 1 सुका बढाएको थियो, मलाई थाहा छ। अनि त्यो बागबजारका सम्पूर्ण महिलाहरू सबै आन्दोलित भएर भृकुटी मण्डपमा हामी आन्दोलन उठाएको थाहा छ। त्यो बेला त पार्टी पञ्चायत एउटा रहेछ, अरू सबै जनता रहेछ। अहिले त जनतै छैन, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही के कोही के। त्यसले गर्दाखेरि अहिले आन्दोलन पनि उठ्न सक्दैन। त्यो भएको हुनाले अब एकदम मेरो चाहिँ यो हिम्मती र मलाई लागेको एकदम असन्तुष्टि कुरा मात्रै मैले व्यक्त गरेँ। मैले भनेको कुराहरू यहाँलाई त्यति काम लाग्दो छैन होला, तर मैले आफ्नो तितो पोख्नु पाएँ र मलाई यहाँ बोल्नु दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद र मेरो कुरा सुनेर यहाँले धैर्यतापूर्वक बसिदिनु भएकोमा सबैमा आभार व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।